यो खाऊ खाऊ।
ल ल ल। अँ ल।
जति पेट आँट्यो त्यति खायो।
तल घर आयो भने
गर्छ।
ल स्टार्ट गर्नु न त। ल म आएँ ल।
ल।
सबभन्दा खानाभन्दा पहिला के भन्ने?
के नभन्नु।
Thank you God.
खाइसके।
सबभन्दा पहिला
भगवान्लाई सम्झिने।
भगवान्लाई प्रार्थना गर्ने, शुद्ध गर्ने खाने बेलामा त्यसो आफन्त जतिलाई मिस गर्ने खाने होइन,
देखिया।
खानु
यो गिलास र ऊ हटाउनु।
एकदमै धेरै खाने।
ल म
ल
नानी
म यता उठ्नुपर्छ, तिम्रो त्यतै बस है।
यहाँ बस्नु बस्नु सबैलाई सजिलो हुन्छ भनेर।
ल
मोमा बस्छ।
ल है, हाम्रो आफन्तजनकहरूलाई धेरै मिस गरिरहेको छौँ।
सबैलाई
स्पेसल हाम्रो तलका हाम्रो भन्टाङ भुन्टुङलाई।
छोरा छोरी।
अनि अस्ति भइहाल्यो नि त, फेरि यस्तो केही उस बनाउँदाखेरि खाइहाल्छ। यो चाहिँ अचानक भएको कुरा हो।
आज यत्तिकै बनाएको भनौँ।
ल खाऊँ न त नि, पानी परेको थियो, खाऊँ न त नि है। घरमा चाहिँ कुखुरा भइसकेको छ खाने, त्यही भएर स्टार्ट गरौँ न त नि भनेर है।
ल खाइयो,
ल हामी चाहिँ सुरु गरौँ है त। मलाई चाहिँ पहिला एक बाइट हालौँ, त्यसपछि कुरा गर्दै खाउँला है त। मेरो स्पेसल
धेरै भयो त।
खोइ थम्बनेल त देख्नु पर्यो नि। खोइ एउटा सट्ट ल्याए त ल।
ए खाइसक्यो। ल नानी दिनु।
ल
त्यो ठुल्दैन होला, ठुलो
यो खाऊ खाऊ।
ल ल ल। अँ ल।
सबै खोलिएछ कि मासु भिडियो चाहिँ कति बढी भयो होला
भएन कि मिठो भयो।
ठिक्क भयो, बवाल दामी हो, बनाना लिफ है।
होइन। खुर्सानी खाऊ।
अनि मलाई चाहिँ यसरी नै एकचोटि तल घर माथि घर जो जो आफन्त हुन्छ आउने टाइममा भाइहरू नि आएको छन् क्या, अब गरौँ न।
सबभन्दा बाबालाई मिस गरेका छौँ,
धेरै त बाबालाई हो, अब त्यही त हो नि,
बाबा आउनुहुन्छ नि।
घर नभएको भएर जेमा पनि
केही पाउन केही गुमाउनु पर्छ भने जस्तो है। त्यो त सधैँ मिस गरेर हामीले त बाबालाई त एनी टाइम। अनि भाइहरू नि आएको छन्, त्यो आएको बेला फेरि बाबु पनि आएको बेला फेरि रमाइलो भइहाल्छ, के गर्ने होइन।
खुर्सानी खाने हो त।
हामीले मात्रै होइन क्या मम्मी, यो होल नेपालको फ्यामिलीले, नेपाली फ्यामिलीले परिवारले भोगेको कुरा हो है। हो कि ल भन्नु, कसैको बाउ बाहिर छ, कसैको छोरा बाहिर छ, हो कि ल भन्नु न।
कति वर्ष
कसैको भनौँ न हस्बेन्डहरू हुन्छ, सबैलाई नराम्रो छ नि त।
चाडबाड आए पनि कति
यो त सबै नेपालीले भोगेको कुरा हो। खाँदै जाउँ, कुरा गर्दै जाउँला है। दामी भएछ।
नसोचेको
काली डराउनु त होइन बाहिर।
छ नि है त।
ओहो,
अनि अर्ग्यानिक न्युरोको पनि अचार छ है, थोरै
न्युरोको अचार, न्युरो र आलु, अनि हाम्रो खोले साग। खोले साग मम्मी खेतमा जान लाउनु भएको थियो, अनि लिएर आउनु त नि भनेको, अनि मम्मी लिएर आउनु भयो। कस्तो भयो? अब याद गर्नु, बिरयानी बनाउँदा कुकरमा बनाउने।
जहिले पनि सम्झ।
अस्ति त हामीले केमा बनाएको थियौँ, डेक्चीमा नि।
अहिले त माछा ल्याएर कुकरमा बनाउनु मन लाग्यो मलाई,
कुकरमा पकाएको मासु कति मिठो हुन्छ।
त्यो चाहिँ ट्राई गरेँ होइन। ए आज त खाएको थालै माझ्न पर्ने भन त।
ए अरू भन्नु न त।
सबभन्दा सुक्खा
अँ
त्यो त ठुलो कुकर छ त।
त्यस्तो एउटा कुराहरू के
के भयो माथि भएर
सानो कुकरमा धेरै नै हुने रहेछ होइन मम्मी?
खोले कुकरमा पाक्ने।
सानो कुकर हुन्थेन
ठिकै होला मम्मी। अहिले भन म त थोरै, तर घरको लोकल चामल भने कति राम्रो भयो होइन।
चामल खेलेर। यो मैले भने त नि, त्यो अस्ति पनि हामीले एक चामल युज गरेर खायो नि त।
अस्ति यो चामल मिस उ गर्दा पहाड भएदेखि कति राम्रो हुँदो रहेछ।
अस्ति यही चामल खावा नि हुन्थ्यो क्या।
पुलाउ बनाएर
फेरि नराम्रो हुन्छ भनेर सोच्यो हो।
मैले सट्ट छाकतिर गएको थिएँ हो
मैले कनिकाको उहाँको बाहिर हुँदा कनिकाको त चामलको बिरयानी खाएको छु कि, सानो सानो चामल भन्छ कि त्यसलाई, मसिनो चामल।
सानभन्दा
बाबु चाहिँ उता सुतिरहेकी छन्, अझै उठेन, आज दिनभरि सुत्न नि पाएनन्। खेल्ने अरे उनलाई सुत्न नि छ, खेल्न नि छ।
गर्मी बढी थियो नि त आज चाहिँ।
खास त अझ प्लान मोमो खानेको थियो, मोमो अलि
मोमो खानेबाट बटारेर पुरो कहाँ पुग्यो?
टाइमले गर्दा क्यान्सल भयो। Maybe tomorrow or after tomorrow, let's see. तर मोमो चिकन फेरि मिठो हुन्न कि, मलाई त मिठो लाग्दैन कि। बस जस्तो मिठो मोमो लाग्नु हुँदै हुन्न।
खुर्सानी टक्क हो सुन्दैछ।
काली आउँछु भन्थे
को खाले?
अहिले।
माथि खाले? आउँदैन नभए त
अब कहाँ आउँछ आज तलको पुन्टा पुन्टी छोड्यो
छुट्टी।
भोलि आएर खान्छु नि।
भोलि के बार हो?
सोमबार
सोमबार। भोलि बेलुकातिर आउला नि, म त बिहानै पठाइदिनु।
निजु त स्कुल जान्छ कि जान्दैन?
बल्ल मधुरो पिरो पखाइ हामीलाई खुर्सानी
कुनमा
कति मिठो पिरो हो। खानु त पुरोटी खानु खाउनु यो
ल
ल त म लिएर आउँछु।
बाबुले खानु मन लाग्यो।
यो धेरै भयो क्या बाबु, कति मिठो बिहा है यसले त हो नि।
आज अलि धेरै भयो।
मैले त्यत्रो पाँच एक पाउ भन्दा
न्युर खाएन।
जाउँ न यता।
म लिएर आउँछु, खा है मासु खा। पकाउनु बेलामा थोरै भयो भने चाहिँ
मैले जहिले पनि मासु काट्छु, म दाइलाई सम्झिन्छु अनिललाई, याद छ होला नि हजुरलाई। मासु खाना भन्दा खुर्रा आएर हजुरलाई जिस्काउँदै कुखुरा काट्न भन्थे,
समातिहाल्थ्यो खोरा।
दैले पनि दाइलाई सम्झिन्छु क्या।
पाउँदैन नि आउने बेला
सधैँ तँलाई नै है मम्मीले बनाएर राखिदिनुहुन्छ खाली लायकको।
अब एक दिन अब ब्रोइलर ल्याउन पऱ्यो र ऊ बनाउने सिङ्ले बनाउने
सिङ्गै सिङ्गै के ल्याउने, के बनाउने?
सिङले पकाउनु क्या।
ग्रिल हल ऊ के त्यो चाउलै पकाउने के ऊ मात्रै झिकेर
चल्छ लु। तन्दुरी
अँ त
तन्दुरी बनाउने र तलका लागि ल्याउन पर्यो।
Whole chicken.
Whole chicken बनाएर
त्यसमा करेन्ट खाने।
त्यसो गरेर नि खाउला एक दिन।
मम्मा त भयो।
खाउ खाउ, पेटभरि खाऊ।
अगाए
अब बिरयानी बनाइन्न है, खा।
जति पेट आँट्यो त्यति खाएँ।
तल घरको आयो भने जाने आतुरी हुन्छ।
तिमीलाई त दिनमा त रातिमा त हुन्न बाबु, बिहान बोलाएपछि दिनभरि बल्ल ठिक्क हुन्छ।
दिउँसै प्लान बनाउने हो।
बाबुले खोजिन्
त्यसो गर्ने र त्यो उ ल्याउने बेसरी ठुलो उ ल्याउने चाउ त्यो नुडल्स, अनि त्यहाँबाट त्यसले मजाले बनाइदिने। कति हेर्लान् र ऊ
भयो।
करेन्ट चाउचाउ भयो हुन्छ, सुप पनि मिठो हुन्छ।
ल्याइदिनु र खाउ खाउ खाउ।
न करेन्टवाला होइन, त्यो बुलडगवाला ल्याउनु।
कुन
त्यो के एकचोटि खाएको थिएँ है, त्यो ब्ल्याकवाला
त्यो त हेर्दै हेर्दै त्यो हुन्छ नि त।
मिठो थियो सुप।
पिरो कति मिठो रहेछ नि। अस्तिको घिउ बचेको थियो, काम लगाएको थियो। मैले अनादीको पुवा बनाएर खाम्ला भनेर तिमीले खानुहुन्न, यिनलाई चामलको पुवा बनाइदिने
म रोजै खानुहुन्न त्यो।
होइन हुन्न, अहिले खानुहुन्न,
त्यो अनादीको पुवा
पछि खान हुन्छ, अहिले खाने होइन, अलिक पछि बनाइदिउँ न। बेङ्गु साग थपा,
खानु अगाए
खानु न।
यो साग चाहिँ कति मलाई मनपर्छ।
ठाउँ साङ्ग्रो नि होइन, त्यो साङ्ग्रै भयो
किन?
होइन कि तर्का उसहरू राख्नलाई क्या
ए नखाने
टेबलहरू जति नि छ मिलाउने होइन, यताउता गर्ने होइन, यहाँ फेरि लैजाऊ यता उता गर भन्दा त्यसैमा खाऊँ भनेर हो।
गोलेले
भयो म उठेँ।
खाऊ आउनु किन?
अब
खाऊ खाऊ अलि खाऊ।
अब त मेरो पेट टर्दैन।
ल
मैले कुखुराले परेको नगर गएर त्यहाँ सौलै भित्र पनि नझिकिकन सौलै लिएर आउने कुखुरा, अनि त्यहाँबाट ऊ गराउने बुझिस्। अनि सटे त सस हालिदिए भइहाल्यो। अनि मरमसला लाएर बफाइदिउँला पुरा उसमा
कुकर युज गर्थ्यो।
त्यो के छैन नि।
यो हड्डी पनि यहाँ हालेँ, यहाँ राख्नु हाल्नु भयो मलाई।
म त कुखुरा काट्छु मैले भनौँ त, अब ममा त मिठो हुन्न यो भनेर भयो, बच्चा चाहिँ बरु खान्छ लाभ भन्ने भयो। तर मलाई यस्तो ठाउँमा चाहिँ चामल तर्दै हो।
राम्रो हो कि चामल? अहिले घिउ र तेल हालेपछि झन् फुर्निवाला चामल हो कि
घिउ नहाले पनि घिउ हाले जस्तै हुन्छ यो चामल त।
हाम्रो घरको
अलिअलि होइन।
निलामले एकलमा एकलमा अर्को
मम्मीले त
त्यो त हुन्छ, मैले ल्याइदिएँ त।
यसमा ड्राई फ्रुट हुनुपर्ने है।
उयो
पठाइदिनु भएन बाबाले।
के भन्नु
पठाउनु त पठाउनु भयो मात्रै, अब गाडी कहिले खुल्ने गाडी कहिले
के
पोखरा आइसकेपछि घर आएपछि के भयो त, जहिले आयो नि भयो।
झन् आउनु हुन त आउनु त टाढो हो नि।
नाइट चल्न दिएर रहेछ त अन्त। अनि काठमाडौँतिर पुरै नारा जुलुस चलिरहेको छ, के के भइरहेको छ। यो सब जनतालाई शास्ति मात्रै हो कि। मान्छे कहाँ कहाँबाट आएको हुन्छ, कति टाढा घर जान पर्ने हुन्छ, विदेशबाट आएको होला अरे।
भोलि बित्तामा बसेको गाडीलाई चल्न दिने अरे, ठाउँमा पुऱ्याउने अरे। अनि भोलि खुल्यो भने खुल्यो, नखुल्यो 5 दिन बन्द।
दिदीलाई भोलि घर जानु भनेको
कहिले आइन
गाडी नै चलेन भन्ने लाग्थ्यो।
दिदीलाई आएर स्याङ्जा बजार बुझेर आइदियो। कहाँ कहाँ चलेको कहाँ कहाँ चलेको।
भयो
त्यो चिसो छ कि तिमीले नहालिदिनु
म त तल चटपट खाइथिएँ के होइन, दिदीले लिएर आइरहेछु।
बनाएको थियो हौ।
यसले आधी खानु
खान्छौँ।
चटपट खाएको मैले त।
मलाई कुरो
मम्मी यति खानु न
मैले खान्न भने
यहीँ छ कि ऊ खानुभयो।
छ कि तिनलाई तिनको भाउ मलाई कति लगाइदिएँ कि मैले त खै तिनवटा
मिठो ल बबाल।
न्युरो खाइन हौ
खाएको
बाबु, तँलाई खाउै खाउँछ।
यहीँ छ नहाल्नु भने
के गर्नु?
भयो। किन त नि घिउले डाउन भयो क्या
यो त घिउ बढी भएको छ।
हो?
मैले पछि धेरै त्यो दुई चम्चा कम हाल्न पर्ने रहेछ, तर तैँले
केही भएन, घिउ हो,
घिउ हो मजाले खायो हुन्छ।
ज्यानलाई फाइदा हुन्छ।
साग दिउँ
सक्छ।
तिर गर्छ।
तिरा
बिदा।
कालो डरायो कि
यहीँ छ।
काली आऊ आऊ भित्र आऊ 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 खाइछ कि भित्र यहाँ बस। आऊ आऊ ल आऊ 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 बस आऊ त्यहाँ बस न, म तर यहाँ बस भनेर मान्दिनँ। बस
एक खान
बस खालि बस बस फेरि चिज
खानु
खाऊ।
खाइन्छ नि मजाले।
हो बस बस।
बस कालो बस। ए कालीले पो खान्न बरु
छ होला सादा भात।
छ कालीको भात
हो र।
छ छ छ
घिउ हालेको
कालीको त मासु पनि हो।
छ मासु
घिउ
त भोलि बिहान हालिदिउँ ल मम्मी। भोलि बिहान हड्डी पोकन अनि उस हुन्छ, दिनभरि टोक्छ। अहिले 10 बजिसक्यो।
कति तातो रहेछ त त्यत्रो डढेको।
अनि दौडे। अब मेरो छोरी त अहिले उठ्दिनँ 10 बजे।
ल त
अब दुध खाइकन सुत्ने। अब कति
मम्मीलाई भोलि नदिउँ है।
दामी ल,
भयो कि अलिक
डुम्मै भयो पेट,
खाऊ थोरै खाऊ।
ठाउँ छैन अब त।
यस्तो कुराहरू हामीले खाइन्छ खाइन्छ भन्छ, तर धेरै खान सक्दैन।
मिठो चाहिँ धेरै कहाँ खाइन्छ र, त्यो रुखो भात धेरै खाइदियो,
यति यति खाएपछि पेट टन्नु। अँ, यस्तो त
आँखाले धेरै देखिन्छ, खानै सकिन्न।
मनले खाम खाम हुन्छ।
यस्तो बनाउँछ क्या।
टोक्न खाँदैन
भोलि तल लैजेसी खान्छ।
अहिले
अहिले त बाघ आउँछ,
भनेर मेला दिदी आउनुहुन्थ्यो ल, भने नि लिन आउनुहुन्थ्यो।
बाघ आउँछ।
होइन, म पनि भनौँ जस्तो लागेको थियो, अब पकाउँदा पकाउँदा अबेला हुन्छ।
ढिलो हुन्छ।
ओ बेला हुन्छ त्यहाँ तल खाएर सुतिहाल्छ।
आज फेरि त गोले मेरो हातसम्म मात्रै आउनको लागि थियो नि त, बर माथि
पछि लाएर हिजो नै आउन लागेको थियो मम्मी।
अनि लिएर आएर भए हुन्छ फेरि यहीँ सुत्यो।
कहिले नआउनेले आज हात समाएको रहेछ नानीले। आएर मोही खान
गोले अब झ्यामिन लाग्छन् अनि अब फेरि लिएर जानुहुन्छ अनि लिएर
दिने भात बाबु खाऊ,
भयो
खाऊ यतिको
थोरै खाऊ।
भयो,
खाऊ यतिको हान्न भनेपछि त भयो।
कोही हो मलाई पनि
फुल
हजुरलाई चाहिँ हाम्रो आज हाम्रो भात खानु भयो त्यस्तो छिर्यो।
खाएँ म त छोड्ने हो भन्दाखेरि
कहिलेकाहीँ त खायो के
दामी मिठो र
कुकुर
गर्छ,
फेरि पेट बढेछ नि।
बसी बसी खाएन म त।
पेट मात्रै ला
अस्ति यस्तो फोटो खिच्ने बेला मलाई याद भयो, थाहा भयो होला।
हो के हेर्नु, पेट मात्रै ला।
यसो बिहान मर्निङ वाक जान्न
कसो दियोस् फेरि भोलि बिहान जान्छु ल।
उठेर जाऊ न, एक्सर्साइज गर्नुपर्छ नि।
समेडामा समीकरण पुगेर आउँछु भोलि स्योर
कति बजी उठेर ल अब पानी परेन भने होइन, पानी पर्दै पर्दैन भोलि बिहान।
5 बजे। पानी परेन भने, पानी पऱ्यो भने त जान्न फेरि, सिधा कुरा हो।
नागडाँडाबाट यही यहाँबाट नागडाँडा पुग्नु झरिस भने नि
उस के अरे त्यो एउटा दाई हुनुहुन्थ्यो है,
पानी खानु भनेर,
कृष्ण
धेरै खाने है।
खालि यता
ल खाइयो, मिठो भयो, जस्तो सोचेको थियो त्यस्तै भयो है।
पानी पर्दा धेरै खा भन्नुहुन्छ। दिन्छ
त बिग्रिन्छ कि सरी बिग्रिन्छ कि के हुन्छ कि भन्ने डर लागिरहेको थियो, तर एभ्रिथिङ ओके।
केही न यति मिठो
सब कुक भएको थियो, राइस पनि मासु पनि है। अनि साइडमा खोले सागले झन् एकदम दामी बनायो। त्यो आजको के भन्ने मुकबाङै भनौँ होइन,
जहिले पनि चिल्लोहरू खाँदाखेरि साग खानुपर्छ, हरियो साग
साग खायो भने काख चाऱ्यो के
चिल्लो खाँदाखेरि करेला सागहरू खानुपर्ने हुन्छ।
जे भए पनि।
यो चाहिँ हाम्रो कालीलाई भित्र पनि छ।
त्यो हड्डी हड्डी हालेर
कालीलाई फेरि हामीले चुसेको मात्रै दिन्नौँ, फेरि हामीले फालेको मात्रै, भित्र उसको भाग पनि छ।
छैन यहाँ।
फेरि
हाम्रो कालीको
हामीले
हाम्रो कालीलाई बिहानै पकाएको मासु छ।
पालेको चिजलाई धेरै माया गर्छौँ हामीले, आफूले नखाएर भए पनि। 20-20 रुपियाँको ह्याप्पी ह्याप्पी बिस्कुट खान्छन् हाम्रो कुकुरले
हेर्ने गइहाल्यो एउटालाई।
होइन। हेर्दाखेरि माया नमाने जस्तो हुन्छ, तर एकदम माया मान्छ हामीलाई क्या। सो यति नै आजको लागि। Thank you so much for watching. आजको मुकबाङ भनौँ, फ्यामिली मुकबाङ भनौँ, के भनौँ, आफ्टर लङ टाइम धेरै पछि यो यसरी खाएको फेरि।
कति भयो कति भयो।
अब नानी पेटमै हुँदा होइन,
नानी पेटमै हुँदा कहिले खायौँ अरे लास्ट हामीले खाएको भनेको यही होइन।
एक वर्षै भयो क्या,
भएन,
भएन,
एक वर्ष त भन्यो नि,
चाउचाउ मैले जहिले खान छोडेको तैलेबाट गरेको छैन के।
बिरयानी खाइयो एकचोटि।
त्यही त नि के चाउचाउ खान छोड्यो नि त मैले बिरयानी खाएपछि अनि खाएकै छैन क्या।
त्यसपछि खाएको होइन, लगभग एक वर्ष भयो,
को हामीले गिठा खाए अघि गिठा खाएपछि खाएको बिरयानी।
त्यही त त्यति बेलासम्म त मैले चाउचाउ खाँदै थिएँ नि त।
लगभग एक वर्ष हुन लाग्यो।
साउन भदौ गएको, भदौ ताका हो कि असोज ताका हो
अनि 9-10 महिना भयो, 9-10 महिनापछि चाहिँ फेरि यसरी सधैँ खाना त खाइन्छ कि, तर यसरी फेरि पनि यसरी भिडियो बनाएर खाएको भनेको आफ्टर लङ टाइम है। सो मिठो भयो, यही नै हो सबैभन्दा मिठो कुरा कि फ्यामिलीसँग बसेर खानु।
कहाँ फाल्ने नि
सो आजको लागि यति नै। Thank you so much for watching. Keep supporting, माया देखाइदिनु। See you next vlog है त।
बाबु? यिनलाई बाउलाई
भोलिबाट मर्निङ वाक जाने ड्युटी आएको छ।
कालीलाई
हामी किन पेट लाग्छ
किन?
अनि यसलाई धुनु
पेट लाग्छ
Bye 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 bye, good night, see you tomorrow. बाटो घुमाउरो फेरि भेटौँला अर्को अर्को भिडियोमा। See you next vlog and good night, take care everyone and thank you so much.
हो कि होइन? यो किन जान्छ, यो किन जान्छ थाहा यो किन जान्छ थाहा?
आफ्नो ख्याल गर्नु होला, पेट लागिहाल्छ नि खाना खाएपछि पेट लाग्दैन।
नो
ए मेरो खुट्टा नि आयो यार। ओहो हो हो,
चिमाट्नु नि
खै अब त कान्छीमा त म कि आफ्नै नाइटोमा यस्तो आफ्नै हातले यस्तो ठुलाइ हुन्छ।
आथु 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 आथु।
म उठ्नै सक्दिनँ।